नमस्कार, यो हो न्यूज24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
इतिहास राख्दै यतिवेला संविधानसभाबाट रुपान्तरित व्यवस्थापिका संसद अन्त्य भएको छ। धेरै आरोह अवरोहका बीच 7 दशकदेखि नेपालीको संविधानसभाबाट संविधान पाउने आशा सफल पार्दै 2072 असोजबाट व्यवस्थापिका संसदमा रुपान्तरण भएको संसद अन्त्य आफैमा एउटा इतिहास बोकेर सम्पन्न भएको छ। संविधानका लागि आवश्यक पूरक ऐन कानून निर्माणमा आफ्नो योगदान पुर्याउँदै विदाईको क्षण भने त्यति रौनक देखिएन। ६०१ को जम्बो रुपान्तरित संसद गठन भएको जस्तो रौनक सायद विदाईको क्षण भएर होला उराठ जस्तै बन्यो।
राजनैतिक क्रीडास्थल बनेको संसदको आलोचनाका पाटाहरू धेरै होलान्, तर ठूला सकारात्मकले साना नकारात्मक ओझेलमा पार्छ भने झैं संविधान निर्माण र आवश्यक ऐन कानून निर्माणको सफलताको श्रेय दिनै पर्छ। समानुपातिक समावेशीले चार जात 36 वर्णको साझा फूलबारी मानिएको नेपालको एउटा परिदृश्य पक्कै यो संसदले देखाएको कतै छिपेको पनि छैन। एउटा महत्त्वपूर्ण ऐतिहासिक काम गर्न सफल सांसदहरूलाई हाम्रो हार्दिक बधाई।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। व्यवस्थापिका संसद समाप्त भएको औपचारिक घोषणा। संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रमुखले विदाई सम्बोधन गरेर संसद समाप्त।
मन्त्रिपरिषद विस्तारले निर्वाचनलाई कुनै असर नपर्ने प्रधानमन्त्री देउवाद्वारा स्पष्ट। राष्ट्रपतिले पनि संवैधानिक भूमिका निर्वाह गर्नुभएको प्रधानमन्त्रीको भनाई।
वाम एकता कसैप्रति लक्षित नभएकोले अरू दललाई नझस्किन माओवादी केन्द्रका अध्यक्ष दाहालको आग्रह। कंग्रेससँगको सम्बन्ध पनि समुचित ढंगले अघि बढाइने जिकिर।
हामी राजनीतिक दलले आफ्नो औचित्य सिद्ध गर्न सक्छौँ। यो कुरा साँचो हो कि व्यथितिर धेरै भयो भन्ने जनगुनासो जनताको।
पहिलो चरणको निर्वाचनका लागि मंसिर 4 गतेदेखि विद्यालय बन्द गर्न सरकारलाई निर्वाचन आयोगको निर्देशन। आयोगले सरकारलाई 27 बुँदे निर्देशन दिँदै।
नवनियुक्त मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सातौं पटक मन्त्री परिषद विस्तार।
कंग्रेसप्रति आक्रोश पोख्दै वाम गठबन्धन एमाले माओवादीको संयुक्त चुनावी घोषणापत्र तयार। कंग्रेसले अलोकतान्त्रिक चरित्र देखाएको उल्लेख।
आफ्नो कार्यकालको समीक्षा गर्दै व्यवस्थापिका संसद अन्त्य गर्नुपर्ने धेरै काम गर्न नसकिएको सांसदहरूको दुखेसो।
र अहिले यो रूपान्तरित सदनमा परिणत भएको।
र आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपालले भोलि हङकङसँग दोस्रो खेल खेल्दै। आइतबार हङकङसँग पराजित भएपछि नेपाली टिमलाई चर्को दबाव।
हामी निरन्तर न्यूजमा छौं। संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदको अन्तिम बैठक शनिबार नयाँ बानेश्वरमा सकिएको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रमुखले विदाई सम्बोधन गरेपछि सभामुख ओन्सरी घरतीले सदन समाप्त भएको औपचारिक घोषणा गर्नुभएको थियो। संसद समाप्त भएपछि आजै सभामुख घरतीले संसद परिसरमा रात्रि भोजको आयोजना गर्नुभएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि भोलि आइतबार समानुपातिक तर्फको उम्मेदवारी दर्ता हुने निर्वाचन तालिका भएकाले त्यसको अघिल्लो दिन आज राति 12 बजेदेखि नै संसदको अवधि सकिएको हो। विक्रमसम्म 2070 माघ 8 गतेदेखि सुरु भएको संविधान सभाले 2072 साल असोज 3 गते संविधान जारी गरेपछि सोही दिनदेखि संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरित भएको हो। संसदले यस अवधिमा महत्वपूर्ण विधेयक पारित गर्नुका साथै महाअभियोग जस्ता नयाँ अनुभव समेत गर्नु परेको थियो। संविधानको भाग 33 संक्रमणकालीन व्यवस्था अन्तर्गत धारा 296 मा रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल 2074 माघ 7 गतेसम्म कायम रहने उल्लेख छ। सोही धाराको प्रतिबन्धात्मक प्रावधानमा त्यस्तो कार्यकाल पूरा हुनु अगावै संविधान बमोजिमको प्रतिनिधि सभाको निर्वाचन हुने भएमा त्यस्तो निर्वाचनका लागि उम्मेद्वारको मनोनयन पत्र दाखिला गर्ने अघिल्लो दिनसम्म संसद कायम रहने प्रावधान उल्लेख छ। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान सभाभित्र रहेका असन्तुष्टिलाई आगामी दिनमा सम्बोधन गर्न पहल गर्ने बताउनु भएको छ। व्यवस्थापिका संसदको अन्तिम बैठकमा उहाँले नेपाली जनताले आफ्नो संविधान आफै बनाउने विक्रमसम्म 2007 देखि देखेको सपना पूरा गरी संविधान सभाबाट संविधान जारी हुनु ऐतिहासिक घटना भएको बताउनुभयो। उहाँले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि सुरक्षा लगायत सम्पूर्ण तयारी पूरा भएको अवगत गराउँदै आगामी दिनमा संविधानभित्र रहेका असन्तुष्टिलाई सम्बोधन गर्न आफ्नो प्रयास रहने पनि स्पष्ट पार्नुभयो।
आउँदो मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा, प्रदेश सभा र त्यसपछि हुने राष्ट्रिय सभा लगायतका चुनावपछि हाम्रो अभियान भनेको मुलुकका केही वर्षमै विश्वका विकसित मुलुकको हाराहारीमा पुर्याउन प्रयत्न गर्ने हो। यसका लागि सार्वजनिक एवं निजी क्षेत्रको सहकारीमा यो मुलुक अघि बढ्ने कुरामा विश्वस्त छु।
निर्वाचन आयोगले पनि मन्त्री परिषदको विस्तारले निर्वाचनलाई कुनै असर नपर्ने जनाइसकेको बताउनुहुँदै प्रधानमन्त्री देउवाले राष्ट्रपतिले पनि यसमा संवैधानिक भूमिका निर्वाह गर्नुभएको बताउनुभयो। प्रधानमन्त्री देउवाले मुलुकी ऐनलाई समयानुकूल बनाउने देवानी संहिता लगायत 6वटा विधेयक संसदबाट पारित हुनु युगान्तकारी परिवर्तन भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम एकता कसैप्रति लक्षित नभएकाले अरू दललाई नझस्किन आग्रह गर्नुभएको छ। संसदको 4 वर्षे कार्यकालको अन्तिम दिन संसद बैठकमा पार्टीगत धारणा राख्दै दाहालले वाम तालमेल चुनावी प्रयोजनका लागि मात्रै रहेको भन्दै नतर्सन आग्रह गर्नुभएको हो। उहाँले वाम तालमेल सरकार ढाल्ने र सरकार विरुद्ध नभएको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले वाम तालमेल लोकतान्त्रिक अभ्यास र वैचारिक आदर्श बढाउने प्रयास मात्रै भएको बताउनुभयो।
हाम्रो अगाडि आर्थिक विकास, जनताको परिवर्तन र विकासको आकांक्षालाई सम्बोधन गर्नुको कुनै विकल्प हामीसँग छैन। हामीले त्यसो गर्यौं भने मात्रै हामी राजनीतिक दलले आफ्नो औचित्य सिद्ध गर्न सक्छौँ। यो कुरा साँचो हो कि व्यथितिर धेरै भयो भन्ने जनगुनासो जनताको छ।
उहाँले कंग्रेससँगको सम्बन्धलाई समुचित ढंगले अगाडि बढाइने पनि बताउनुभयो। उहाँले आफू 4 वर्षे दौरानमा कहिले कंग्रेस र कहिले एमालेतिर ढल्किए पनि समृद्धिका लागि काम गरेको बताउनुभयो। एकपटक संविधान संशोधन असफल भए पनि 2/3 अर्को पटक संशोधन गरेरै छाड्ने दाहालको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्तावित मन्त्रीहरूको नाम फिर्ता लिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। शुक्रबार संसदको अन्तिम बैठकलाई सम्बोधन गर्दै ओलीले मन्त्रीपरिषद विस्तारको विरोध गर्नुभएको हो। उहाँले अहिलेको सरकारको एकमात्र काम तोकिएको समयमा स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउनु भएकोले मन्त्री परिषद विस्तारमा प्रतिपक्षको गम्भीर आपत्ति रहेको पनि बताउनुभयो।
यति बेला तपाईलाई 56 जना मन्त्रीले पुगेन, निर्वाचन गराउन 56 जना मन्त्रीले पुगेन, के मन्त्रीकै जुलुस गर्नुहुन्छ देशभरि क्या हो? कंग्रेस त लोकतान्त्रिक पार्टी हो, कसरी अलोकतान्त्रिक काम गर्छ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले? लोकतन्त्र भनेको कानुन नमान्नु हो।
सरकार कानूनभित्र बस्नुपर्ने भन्दै उहाँले निर्वाचन आयोगको निर्णय विपरीत भएको पनि बताउनुभयो। शुक्रबारबाट संसद अधिवेशन अन्त्य हुँदै गरेकाले सरकार विरुद्ध विश्वासको प्रस्ताव आउने सम्भावना पनि नरहेको उहाँले स्पष्ट पार्नुभयो।
हामी निरन्तर न्युजमा छौँ। यसैबीच प्रदेश र प्रतिनिधि सभाको मंसिर 10 गतेमा हुने पहिलो चरणको निर्वाचनका लागि निर्वाचन आयोगले मतदान हुने विद्यालयहरू मंसिर 4 गतेबाट बन्द गर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिने भएको छ। आयोगले 27 बुँदे निर्देशन दिँदै दोस्रो चरणको मंसिर 21 गतेमा मतदान हुने विद्यालयमा मंसिर 15बाट विद्यालय बन्द गर्न निर्देशन दिन लागि हो। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको लागि आवश्यक प्रबन्ध मिलाउनका लागि सरकारलाई निर्देशन जारी गरेको छ। निर्वाचन आयोगले सरकारसँग सम्बन्धित 11, सुरक्षासँग सम्बन्धित 8, पदाधिकारी सम्बन्धित 5 र अन्यसँग सम्बन्धित 3 बुँदाको निर्देशन सरकारलाई दिने निर्णय गरेको छ। आयोगले आचार संहिता उल्लङ्घन नगर्न आवश्यक जनशक्ति र बजेट तत्काल उपलब्ध गराउन पनि सरकारलाई निर्देशन दिने निर्णय गरेको छ।
निर्वाचनमा संलग्न जनशक्तिको सुरक्षा लगायत निर्वाचनसँग सम्बन्धित सबै कार्यमा शान्ति सुरक्षाको आवश्यक प्रबन्ध मिलाउन पनि आयोगले सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। प्रधानमन्त्रीबाट सरकारी कामको सिलसिलामा सरकारी हेलिकप्टर तथा राजनैतिक कामका सिलसिलामा निजी हेलिकप्टर प्रयोग गर्नुभन्दा आयोगको पूर्व स्वीकृति लिन तथा प्रधानमन्त्री तथा मन्त्रीको प्रमुख आतिथ्यता नहुने गरी कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाउन पनि आयोगले सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष कमल थापा सहित 7 जना नेताहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। शनिबार राष्ट्रपति कार्यालयमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले एक उपप्रधानमन्त्री, 4 मन्त्री एवं 3 जना राज्य मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट अध्यक्ष कमल थापालाई उपप्रधानमन्त्री जयन्त चन्द, दिलनाथ गिरी र विक्रम थापाले शपथ ग्रहण गर्नुभएको छ। यसैगरी राज्य मन्त्रीमा कुन्ती कुमारी शाही, सुशील कुमार श्रेष्ठ, भास्कर भद्रा र कान्ता भट्टराईलाई पनि शपथ ग्रहण गराउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारका लागि राष्ट्रपति कार्यालयमा शुक्रबार पत्र पठाउनु भएको थियो। 7 दिन अघि गठबन्धन गरेका दुई ठूला वाम दल एमाले र माओवादी केन्द्रले आफ्नो संयुक्त चुनावी घोषणापत्रमा कंग्रेसप्रति आक्रोश व्यक्त गरेका छन्। चुनावी घोषणापत्रलाई अन्तिम रूप दिने तयारीमा जुटेका वाम गठबन्धनले कंग्रेसले अलोकतान्त्रिक प्रवृत्तिलाई उजागर गरेको उल्लेख समेत गरेका छन्।
छिमेकी राष्ट्रहरूसँग निकै लचक देखिएको गठबन्धनले आफ्नो एकताप्रति लोकतन्त्रका लागि अनिष्टका रूपमा टिप्पणी गरेर कंग्रेसले आफ्नो अलोकतान्त्रिक प्रवृत्ति प्रकट गरेको उल्लेख गरेको छ। घोषणापत्रमा कम्युनिस्ट शक्तिहरू विभाजित भइरहे र आफ्नो विजयलाई पन्छाउने काम गरिरहे मात्र नेपालमा लोकतन्त्र हुने नेपाली कंग्रेसको सोच हदै अलोकतान्त्रिक भएको उल्लेख गरिएको छ। गठबन्धनले लोकतन्त्रलाई आफ्नो सुविधाको वस्तु ठाने नेपाली कंग्रेसले लोकतन्त्र स्थापनाका लागि सङ्घर्ष गर्ने महान शहीदहरू र नेपाली जनतालाई घोर अपमान गरेको घोषणापत्रमा समावेश गरेको छ। गठबन्धनले नेपाली कंग्रेसले अर्को कुनै पार्टीसँग एकता वा चुनावी गठबन्धन गर्यो भने त्यसलाई सहज रूपमा लिने बताइएको छ। घोषणापत्र मार्फत एमाले र माओवादी केन्द्रले भारत, चीन लगायत अन्तर्राष्ट्रिय जगतलाई एकता कसैका पक्ष वा विपक्षमा नभई नेपालको स्थिरता र समृद्धिका लागि भएको आश्वस्त गराउन प्रयास गरेका छन्। एमाले र माओवादी केन्द्रको संघीय निर्वाचन घोषणापत्र 2074 नाम दिइएको घोषणापत्रको मस्यौदामा छिमेकी मित्र राष्ट्रसहित अन्तर्राष्ट्रिय मित्रहरूले यसलाई नेपालको आन्तरिक एवं लोकतन्त्रको एउटा सामान्य एवं अस्वाभाविक परिघटनाका रूपमा बाहेक अन्यथा लिने छैनन् भन्ने कुरामा नेपाली जनता विश्वस्त रहेको उल्लेख गरिएको छ।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। नेपाली राजनीतिको पृष्ठभूमिमा पुनः एउटा इतिहास थप गर्दै संविधान सभाबाट रुपान्तरित व्यवस्थापिका संसद अन्त्य भएको छ। नेपालीको चाहना संविधान जारी गर्ने मूल उद्देश्य संविधान सभाको थियो। अनेकन राजनीतिक परिदृश्यलाई केलाउँदै आरोह अवरोह पार गर्दै जम्बो 601 को संविधान सभाले आफ्नो दायित्व पूरा गर्यो। संविधान जारीपछि कार्यान्वयनको महत्त्वपूर्ण अभिभारा बोकेको संविधान सभा रूपान्तरण हुँदै संसद बन्न पुग्यो। जस अपजसका आफ्नै तर्क होलान्, तर आफ्ना केही दायित्व पूरा गर्दै रूपान्तरित संसद विदाई भएको छ। एक रिपोर्ट।
601 को लर्को अनि छुट्टै रौनक थियो। त्यसका आलोचना कम्ती थिएनन्, तर पनि दायित्व ठूलो थियो। त्यही दायित्व पूरा गर्दै संविधान सभा र रूपान्तरित संसद अब इतिहासको पानामा अंकित हुनेछ। विशेष बैठकको आह्वान गरेर अन्त्य भएको व्यवस्थापिका संसदबाट बाहिरिँदै गर्दा विभिन्न राजनीतिक दलका सांसदहरू धेरै काम गरिएकोमा गर्वका साथ भन्न पछि परेनन्। तर राजनीतिक दाउपेचले पेलिँदै धेरै गर्न सक्ने व्यवस्थापिका संसद बैठकले संविधान निर्माण र केही विधानहरूलाई बनाउन बाहेक केही गर्न सकेन। तर राजनीतिक दलका सांसदहरू भने व्यवस्थापिका संसदले धेरै काम गरेको जतिसुकै अभिमान भए पनि अन्ततः ध्रुव सत्य भनेको धेरै गर्न सक्ने संसदले केही कम मात्र काम गर्यो। संविधान निर्माण हुन नसकेर दोस्रो पटक गठन भएको संविधान सभाले निर्माण गरेको संविधानले धेरै सांसदहरूलाई यसको जस पाउने बनाएको छ। संसदले गर्नुपर्ने काम अध्यादेशबाट गर्नुपर्ने अवस्था सिर्जना भएको छ। जाँदा जाँदै पश्चातापका स्वरहरू नगुन्जिएका पनि होइनन्। केही सांसदहरूको भने व्यवस्थापिका संसदले अझै धेरै गर्न सक्ने थियो भन्ने पश्चाताप भने रहेको छ नै।
सांसदको हैसियतमा संसद छिरेर थुप्रै ऐन निर्माणमा सहयोग पुर्याए पनि केही विधेयकहरू भने अलपत्र नै परेको छ। अझ संसद बैठकको अन्तिम बैठकमा सांसदहरूले संसदमा घटेको तीता घटनाहरूलाई समेत स्मरण गर्न भ्याए। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दलहरूबीच आफ्नो अडान कायम भए पनि संविधान जारी गरेर मुलुकको संक्रमणकालको अन्त्य गरिएको बताउन भ्याए पनि।
2070 सालमा गठन भएको र अहिले यो रुपान्तरित सदनमा परिणत भएको, यसले राष्ट्रको इतिहासमा धेरै महत्त्वपूर्ण एउटा उपलब्धि हासिल गरेको छ।
यता नेकपा एमालेका सांसदहरूले समेत संसदबाट भएको एकमात्र राम्रो काम गुणगान गाउन सफल भए। न्यूज24 टेलिभिजनसँगको कुराकानीमा एमाले नेता विष्णु पौडेलले ऐतिहासिक काम भएको र त्यसमा नेकपा एमालेको सबैभन्दा ठूलो भूमिका रहेको बताउन भ्याए।
दुनियाँका अरू संविधानहरूको तुलनामा राम्रो संविधान निर्माण गर्न सफल भएका छौँ। संविधान सभा सफल भएको छ र हाम्रो नेपालको इतिहासमा यो अत्यन्तै महत्त्वपूर्ण, युगीन महत्त्वको उपलब्धि हो, उपलब्धिपूर्ण घटना हो।
संसदलाई अनिर्णयको बन्दी बनाउँदा विभिन्न नियम र कानून बनाउन भएको ढिलाइको विषयमा कोही सांसदको समेत भनाइ बाहिरिएन, जसले सांसदहरू जनताप्रति कति उदार रहेछन् भन्ने प्रश्न समेत गरेर अन्ततः व्यवस्थापिका संसद विघटन भएको छ। सांसदहरूले जे गरेका छन् त्यो पुगेको छैन र पुगेको थिएन पनि। अब बन्ने प्रदेशसभा र प्रतिनिधि सभापछि जो सभामा सदस्यहरू चुनिनेछन् उनीहरूले पक्कै पनि देश र मुलुकको लागि राजनीतिक गतिविधिलाई नियन्त्रणमा राखेर मुलुकको विकास र समृद्धिमा विभिन्न छलफलहरू गरेर देशलाई समृद्धिको बाटोतर्फ लानेछन् भन्ने विश्वास लिन सकिन्छ। न्यूज24 टेलिभिजनका लागि क्यामेरामा कान्छो डङ्गोलको साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
अब 24 बिजनेस। युवा पलायन एउटा समस्या नै बनेको छ। अधिकांश गाउँ युवाविहीन बन्दै गएको विडम्बना भोग्न बाध्य हुनु परेको छ। युवाहरूलाई आफ्नै गाउँठाउँमा रोजगारमूलक बनाउन स्थानीय स्तरमै प्रयासहरू पनि नभएका होइनन्। यस्तै प्रयासस्वरूप रौतहटका सहकारी संस्थाहरूले युवा रोजगार स्वरोजगार अभियान नै थालेको छ।
संकल्प बचत तथा ऋण सहकारी संस्था लिमिटेडले युवालाई पलायन हुन नदिन सहज ऋण उपलब्ध गराउन थालेको छ। आफ्नो नवौं वार्षिक उत्सवको अवसरमा संकल्प सहकारी संस्थाले युवा स्वरोजगारलाई प्राथमिकतामा राखेको बताएको छ। अझ सामाजिक कार्यमा समेत हात बढाएको सहकारीले आगामी दिनमा पनि समाज विकासमा हातेमालो गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएको छ। वार्षिक उत्सवको अवसरमा प्रमुख अतिथि डिभिजन सहकारी कार्यालय गौरका प्रमुख गोपाल प्रसाद बरालले भविष्यको सहारा बचत र सेयर भएका कारण यसमा ध्यान दिन आग्रह गर्नुभयो।
छरिएर रहेको ससानो पुँजीलाई एकीकृत गरी लगानीको लागि ठोस पुँजी जम्मा गर्ने आर्थिक संयन्त्रको रूपमा विकास गर्दै समुदायको भरपर्दो आर्थिक केन्द्रको रूपमा स्थापित गरिनुपर्छ भन्ने हाम्रो सोच रहेको छ।
कार्यक्रममा रौतहट बचत तथा ऋण सहकारी संस्था लिमिटेडका महासचिव एवं एकीकृत सहकारी संस्थाका अध्यक्ष ठाकुर प्रसाद उपाध्यायले सहकारी संस्था पनि मर्जरको प्रक्रियामा जानुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा स्वागत मन्तव्य संस्थाका पूर्व कोषाध्यक्ष नीलहरि कोइरालाले राख्नु भएको थियो। कार्यक्रममा संस्थाका अध्यक्ष विवश पोखरेलले कार्यप्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
अब 24 स्पोर्ट्स। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपालले खेल्ने सातौं चरणको हङकङ विरुद्ध दोस्रो खेल खेल्दैछ। पहिलो खेलमा पराजित भएको नेपाली टिमलाई आइतबार पनि चर्को दबाव छ।
आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गतको दोस्रो खेल हङकङको मिसन रोड क्रिकेट ग्राउन्ड मोङकाङमा आइतबार भेट्दैछ। पहिलो खेलमा नेपाल आयोजक हङकङसँग लज्जास्पद हार बेहोरेको थियो। नेपाल हङकङ विरुद्ध 83 रनले पराजित भएको थियो। टस हारेर ब्याटिङको निम्तो पाएको हङकङ निर्धारित 50 ओभरमा अल आउट हुँदै 194 रनको योगफल तयार पारेको थियो। सामान्य 195 रनको लक्ष्यसहित ब्याटिङ गरेको नेपाल 34.5 ओभरमा अल आउट हुँदै मात्र 111 रनमा समेटिएको थियो। पहिलो खेलमा नेपालको लागि कप्तान पारस खड्काले साधारण 26 रन बनाउँदा नेपालका लागि त्यो नै सर्वाधिक रन बनेको थियो। हङकङ विरुद्धको पहिलो खेलमा नेपालको ब्याटिङ र बलिङ दुवै पक्ष कमजोर भन्दा आइतबारको खेलमा नेपालले ब्याटिङ र बलिङ दुवै पक्षमा विशेष ध्यान दिनु जरुरी हुन्छ। जारी प्रतियोगितामा नेपाल हङकङसँग पराजित हुँदा नेपाल शीर्ष 4 भित्र पर्ने सम्भावना कमजोर बन्नेछ। सन् 2018 मा हुने विश्वकप छनौटमा स्थान बनाउनका लागि नेपाललाई अबको प्रत्येक खेल निकै महत्वपूर्ण रहनेछ। जारी प्रतियोगितामा नेपालले हङकङलाई च्याम्पियनसिपको शीर्ष 4मा नपर्ने टोली डिभिजन 2 घटुवा हुनेछ। प्रतियोगितामा पहिलो खेलमा पराजित गरेको नेपालको 8 तथा हङकङको 13 अङ्क छ। आइतबार पनि नेपालले टोलीको महत्वपूर्ण ब्याट्सम्यान शरद विश्वाकरलाई गुमाउनेछ।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। व्यवस्थापिका संसद समाप्त भएको औपचारिक घोषणा। संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रमुखले विदाई सम्बोधन गरेर संसद समाप्त।
मन्त्रिपरिषद विस्तारले निर्वाचनलाई कुनै असर नपर्ने प्रधानमन्त्री देउवाद्वारा स्पष्ट। राष्ट्रपतिले पनि संवैधानिक भूमिका निर्वाह गर्नुपर्ने प्रधानमन्त्रीको भनाई।
वाम एकता कसैप्रति लक्षित नभएकोले अरू दललाई नझस्किन माओवादी केन्द्रका अध्यक्ष दाहालको आग्रह। कंग्रेससँगको सम्बन्ध पनि समुचित ढंगले अघि बढाइने जिकिर।
हामी राजनीतिक दलले आफ्नो औचित्य सिद्ध गर्न सक्छौँ। यो कुरा साँचो हो कि बेथीतिर धेरै भयो भन्ने जनगुनासो जनताको।
पहिलो चरणको निर्वाचनका लागि मंसिर 4 गतेदेखि विद्यालय बन्द गर्न सरकारलाई निर्वाचन आयोगको निर्देशन। आयोगले सरकारलाई 27 बुँदे निर्देशन दिँदै।
नवनियुक्त मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सातौं पटक मन्त्री परिषद विस्तार।
कंग्रेसप्रति आक्रोश पोख्दै वाम गठबन्धन एमाले माओवादीको संयुक्त चुनावी घोषणापत्र तयार। कंग्रेसले अलोकतान्त्रिक चरित्र देखाएको उल्लेख।
आफ्नो कार्यकालको समीक्षा गर्दै व्यवस्थापिका संसद अन्त्य गर्नुपर्ने धेरै काम गर्न नसकिएको सांसदहरूको दुखेसो।
र अहिले यो रुपान्तरित सदनमा परिणत भएको।
र आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपालले भोलि हङकङसँग दोस्रो खेल खेल्दै हङकङसँग पराजित भएपछि नेपाली टिमलाई चर्को दबाव।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।